सोल्टी, तपाईँको ज्याकेट धोएर ल्याइदिएको छु। के खोज्नु भएको र सोल्टीले? सोल्टीले यो सामान खोजे जस्तो। अनि तपाईँको तरिका हेर्दा त भाङ्गो जस्तो लाग्यो मलाई। बाफ्रे, यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
ओके, फाइनली चाहिँ मेरो फेभरेट हैन, मेरो वाइफ पनि फेभरेट हाम्रो एक्ट्रेस उपासना सिंह ठकुरीजीको चाहिँ फाइनली चाहिँ नयाँ मुभी चाहिँ आउँदैछ खुसमा है त। ओके, यसमा चाहिँ उहाँको अपोजिटमा हुनुहुन्छ हाम्रो क्युट एक्टर धीरज मगर, साथमा अरू एक्टरहरू हुनुहुन्छ माउत्से गुरुङ, खबु चञ्चल मगर, शारदा राई हैन, सारा राई लेख्नुहुन्छ उहाँले हैन, लगायत थुप्रै कलाकार हुनुहुन्छ र यो मुभी चाहिँ डाइरेक्सन गर्दै हुनुहुन्छ अशोक थापा मगरज्यूले। ओके, यसको चाहिँ एउटा गीत चाहिँ भर्खर रिलिज भएको छ हैन, र यसको चाहिँ अब टिजर चाँडै नै आउँछ होला भन्ने हामीलाई लागेको छ र यो मुभी चाहिँ असोज 3 गते चाहिँ रिलिज हुँदैछ है। कुस्मा यो मुभी चाहिँ एउटा प्योर गाउँको अर्ग्यानिक लभ स्टोरीमा चाहिँ बेस्ट रहेको चाहिँ हामीले चाहिँ गेस गर्न सकिन्छ हैन, किनभने यो मुभी चाहिँ एउटा रुकुमको टक्सरा हैन भन्ने ठाउँमा प्लस मनाङको केही स्थानमा चाहिँ यो मुभी चाहिँ छायाङ्कन गरिएको छ भन्ने चाहिँ हामीले थाहा पाएका छौँ हैन। र यसको पहिलो गीत हेरेर पनि हामीलाई थाहा हुन्छ कि यो साँच्चै एउटा गाउँको इनोसेन्ट लभ स्टोरी चाहिँ रहेको छ है। र अब यो मुभीको एनाउन्स हुँदाखेरि नै हैन हाम्रो उपासनाजीले भन्नुभएको थियो कि यो मुभीको स्क्रिप्ट पढेर सुनेर हैन यो मुभी चाहिँ मैले गर्नै पर्छ हैन, एकदम इन्ट्रेस्टिङ छ भनेर भन्नुभएको छ। त्यही भएर पनि हामी उहाँको शुभचिन्तकहरू, उहाँको फ्यानहरू, हामी चलचित्र प्रेमीहरू चाहिँ बहुत एक्साइटेड छौँ यो मुभी कस्तो बन्यो भनेर हैन। र यो मुभी कुर्नेको एउटा कारण भनेको त अफकोर्स उपासनाजी हुनुहुन्छ हैन, प्लस उहाँ र धीरज मगरजीको एउटा कपाल, एउटा जोडी हुन्छ नि हैन, बवाल जम्नेवाला छ, किनभने दुवैजना एकदम इनोसेन्ट क्युट टाइपको हुनुहुन्छ र फर्स्ट टाइम त नभनौँ तर कमै फिल्म बनेको भएर हैन, जसमा चाहिँ हाम्रो एकदम चक्लेटी भनिन्छ नि हैन, चक्लेटी एक्टर एक्ट्रेसहरू चाहिँ एउटा गाउँले परिवेशको एउटा लभ स्टोरीमा चाहिँ खेल्दै हुनुहुन्छ हैन। अर्ग्यानिक फिल्महरू, अर्ग्यानिक लभ स्टोरीहरू नआएको होइन, तर एउटा चक्लेटी एक्टरहरू पनि हैन एउटा गाउँको परिवेशमा त्यहाँको हैन हामीले उपासनाजीलाई पनि देख्न सकिन्छ, लुङ्गी लाएर स्वेटर लाएर हैन भने हाम्रो धीरज मगर जो चाहिँ एकदम कोरियन लुक्समा जहिले देखिरहेको एक्टर चाहिँ यहाँ चाहिँ हामीले चप्पल लाएर पुरा हैन गाउँको एउटा ठिटो टाइपको रोलमा चाहिँ हामीले देख्दाखेरि साँच्चै यसमा चाहिँ केही छ है भन्ने चाहिँ फिल भइरहेछ र एक्सपेक्टेसन चाहिँ बढ्दै गएको छ। र अब यो मुभीको बारेमा चाहिँ अब सुरुमा चाहिँ मुभी एनाउन्स हुँदै हामीलाई चाहिँ हैन यो जोडी चाहिँ राम्रो जम्छ भन्ने चाहिँ फिल भएको थियो भने पछिल्लो समयमा हाम्रो उपासनाजीले चाहिँ फेसबुकमा चाहिँ फोटो हाल्नुभएको थियो हैन, जसमा चाहिँ हाम्रो मगर समुदायको एउटा कल्चरल ड्रेसमा चाहिँ दुवैजना सजिनु भएको छ र धेरैले यो फोटोहरू, यो तस्बिरहरू चाहिँ मन पराउनु भएको थियो र मलाई धेरैले इनबक्स पनि गर्नुभएको थियो हैन, उपासनाजीको धीरज मगरको यस्तो फोटो आएको छ नि हैन, भिडियो बनाउनु न अथवा कस्तो राम्रो देखेको भनेर चाहिँ उहाँले मलाई भनिराख्नु भएको थियो भने चाहिँ साँच्चै स्विट देखिनु भएको छ कि उहाँहरू हैन। र भर्खर हिजो रिलिज भएको उहाँको गीत चाहिँ हैन खुसीका फुल बटुरेर भन्ने हैन, यो गीत हेर्दा साँच्चै आनन्द आयो र यहाँ चाहिँ हामीले चाहिँ साँच्चै एउटा इनोसेन्ट लभ स्टोरी हुनसक्छ, अर्ग्यानिक गाउँको लभ स्टोरी हुनसक्छ हैन, एउटा अव्यक्त लभ स्टोरी हुनसक्छ हैन। र त्यहाँ चाहिँ हामीले चाहिँ हाम्रो खबु चञ्चल मगर हैन, शारदा राई, सारा राईहरू पनि हामीले देख्न सकिन्छ भने एउटा मगर समुदायको हैन, स्पेसली रुकुम हैन, टक्सरातिरको हैन, माइकोटतिरको एउटा कल्चरल ड्रेसै भनौँ न हैन, त्यहाँको ड्रेसमा चाहिँ उहाँहरूलाई हामीले चाहिँ देख्न सकिन्छ, जुन चाहिँ राम्रो कुरा है। र यो मुभीको चाहिँ गीत बाहेक चाहिँ अन्य चिज चाहिँ रिलिज भइसकेको छैन हैन, पोस्टर आएको बाहेक हैन। तर गीत हेर्दाखेरि हामीले चाहिँ सिनेमाटोग्राफी चाहिँ एकदम आर्टिफिसियल, एकदमै सिनेमेटिक टाइपको चाहिँ नभएर साँच्चैको एउटा अर्ग्यानिक टाइपको खिचाइ चाहिँ छ कि जस्तो फिल भयो हैन, किनभने लोकेसन त्यस्तो भएर पनि उहाँहरूले चाहिँ एकदमै अनावश्यक त्यो हैन कमर्सियल मुभी टाइपकोले चाहिँ सिनेमेटिक खिच्नु भएको छैन। त्यसले पनि जनाउँछ कि स्टोरीमा चाहिँ दम छ हैन, अर्थात् मेकिङ चाहिँ यसको अर्ग्यानिक नै रहेको छ र पक्कै पनि सिन मात्र देखाएर होइन कि यसको कथा हैन, उहाँहरूको अभिनयमा चाहिँ एकदमै जोड दिएको भन्ने चाहिँ हामीले गेस गर्न सकिन्छ। र अब यो मुभी चाहिँ असोज 3 गते चाहिँ रिलिज हुँदैछ, अर्थात् अझै पनि केही महिना बाँकी छ हैन, 2 महिना जति बाँकी छ।
र यो मुभीको टिजरको लागि चाहिँ हामी बहुत एक्साइटेड छौँ, ट्रेलरको लागि एक्साइटेड छौँ र अफकोर्स मुभीको लागि एक्साइटेड छौँ, आफ्नो फेभरेट होइन एक्ट्रेसको लागि एक्साइटेड छौँ होइन। र अब यसको टिजर र ट्रेलर हेरेर थाहा हुन्छ होइन कस्तो जनरको बनेको छ र कुन क्वालिटीको चाहिँ अथवा कतिको मेहनत छ होइन, कतिको चल्न सक्छ मुभी भन्ने चाहिँ हामीले ट्रेलर टिजर हेरेर थाहा हुन्छ। अब टिजर ट्रेलर आएपछि पक्कै पनि म पनि आउनेछु होइन यसको रिभ्यू रियाक्सन लिएर। आजको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला।